नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, आज हामी नागरिक आवाज टिम झापा जिल्ला स्थित रहेको चन्द्रगढीमा रहेको यो भुमि सुधार तथा मालपोत कार्यालयमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, आज हामी तपाईँलाई यो भूमि तथा यो मालपोत कार्यालयको भित्रको सबै दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। नियमअनुसार 100 मिटरसम्म कुनै पनि त्यस्ता मदिरापान, धुम्रपान, सुर्तीजन्य चिजहरू बेच्न पाइँदैन भनिएको छ। तर यो जुन भुमि सुधार तथा मालपोत कार्यालयभित्र गुट्खा खाएर भित्ताभरि थुकेको हामीले देखेका छौँ। त्यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। एउटा सरकारी कार्यालयको हत्ताभित्र जुन भित्ताभरि चाहिँ पहेँलै रूपमा चाहिँ हामीले रातै भित्ता नै रातो हुने गरी जुन गुट्खा पान परागहरू खाएर थुकिएको छ र सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर एउटा पम्पलेट पनि टाँसिएको देखिएको छ। तर यहाँको भित्रको जुन मालपोतभित्रको कार्यालयभित्रको सिँढी हेर्ने हो भने तपाईँले कुन ब्रान्डको कुन कम्पनीको कलर हो भनेर पनि चिन्न सक्नुहुन्न। त्यो हालत छ एउटा सरकारी कार्यालयभित्रको जुन चढ्ने सिँढी हामी तपाईँलाई त्यहाँ गएर देखाउनेछौँ। जुन भुमि सुधार तथा मालपोत कार्यालयकै गेट अगाडि त्यस्ता सुर्तीजन्य गुट्खाका चिजहरू खुलेआम बेचिरहेको छ। जुन यहाँका जो हाकिम जो हुनुहुन्छ उहाँले के हेरिराख्नु भएको छ, आफ्नो कार्यालयभित्र कतिको सरसफाइ छ भन्ने विषयमा आज हामी तपाईँलाई देखाउँछौँ। आज हामी तपाईँलाई झापा जिल्लाको भूमि तथा मालपोत कार्यालयभित्र गएर देखाउनेछौँ त्यहाँको स्थिति कस्तो छ, त्यहाँ भित्तामा नथुकियोस् भनेर जुन भगवानको फोटोहरू समेत पनि टाँसिएको छ, तर त्यहाँ जो सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूले पनि त्यहाँ थुक्नुहुन्छ। जुन सेवाग्राहीले मात्रै होइन, त्यहीँका कर्मचारीले पनि त्यहाँ थुकेको हो कि भन्ने कुरा हामीले देख्छौँ। जहाँ डस्टबिन छ, डस्टबिनमा जुन थुक्नु पर्नेमा डस्टबिन भन्दा बाहिर थुकिएको छ, जुन भित्ता नै विरूप बनाइएको छ, जुन चाहिँ भित्ता हेर्न लायक छैन। एउटा सरकारी कार्यालयभित्र त्यस्ता जुन सुर्तीजन्य चिजहरू सेवन गरेर भित्ताभरि थुकिएको दृश्य आज हामी तपाईँलाई देखाउनेछौँ र त्यहाँका सम्पूर्ण कार्यालयका यो भित्र रहेका कार्यालयका सबै टोयलेटहरू पनि हामी देखाउनेछौँ र यो भवनको स्थिति पनि हामी तपाईँलाई देखाउँछौँ भन्दै अब हामी तपाईँलाई भित्र लानेछौँ। भित्र प्रवेश गरिसकेका छौँ र अब हामी तपाईँलाई यो सिँढीको जति पनि गुट्खा खाएर भित्ताभरि थुकिएको छ त्यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ। र यो माथिल्लो तला जाने सिँढी अब हामी तपाईँलाई यहीँबाट देखाउनेछौँ। यो गुट्खा खाएर सुर्ती खाएर जुन थुकिएको छ त्यो देखाउनेछौँ हामी तपाईँलाई। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो भगवान्को फोटो राखिएको छ यहाँ नथुकियोस् भनेर, जुन चाहिँ गुट्खा खैनी पान परागहरू खाएपछि नथुकियोस् भनेर चाहिँ यो फोटो टाँसिएको छ, तर यसकै छेउमा चाहिँ यसरी प्याच्च थुकिएको छ। अब हामी फेरि अर्को पनि देखाउनेछौँ। यो जति माथि स्टेप चढौँ त्यति नै त्यो देखिँदै जान्छ। त्यसपछि हामी अब दोस्रो तला जाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि एउटा भगवान्को फोटो टाँसिएको छ। यहाँ पनि नथुकियोस् भनेर जुन टाँसिएको छ त्यसकै छेउमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति जुम गरेर देखाइदिनु होला है, यो पान पराग गुट्खा खाएर थुकिएको छ। यो हामी पहिलो तलाको सिँढीमा छौँ, अब हामी दोस्रो तलाको सिँढीमा जान्छौँ, माथि आइदिनु होला। त्यसपछि यहाँनिर देख्नुहुन्छ सिँढी पछि एउटा सरकारी कार्यालयभित्र पान पराग खाएर भित्ता थुक्ने जो हुनुहुन्छ, यहाँको चाहे कर्मचारी हुनुहुन्छ अथवा सेवाग्राहीहरू हुनुहुन्छ, हामी तपाईँलाई अनुरोध गर्छौँ कृपया यो नगरिदिनुहोस्। यो सरकारी कार्यालयभित्र अलि सुहाएन। यो कुन कम्पनीको पेन्ट हो, कुन कम्पनीको कलर हो हामी चिन्दैनौँ। यति राम्रो कलरमा जुन यो तरिकाले यो पान पराग गुट्खा खाएर थुकिएको छ नि, एउटा सरकारी कार्यालयभित्र यहाँका कर्मचारीहरूले र यहाँको प्रशासनले के हेरिरहेको छ त्यसको विषयमा हामी प्रश्न गर्छौँ। यो पनि जुम गरेर देखाइदिनु होला है, अलिक माथि आएर जुम गरिदिनु होला। यो सिँढी यहाँ यत्तिकै थुकिएको छ, यो यत्तिकै फोहोर छ, यो रातै छ। अहिलेसम्म यो सायद बढालिन्छ जस्तो पनि मलाई लागेन। यो सरसफाइ हुनुपर्ने, यति राम्रो मार्बल बिछाइएको छ, तर पनि यहाँ यसरी यो जुन पान परागहरू खाएर यो थुकिएको छ। स्योर जानुहोस् जानुहोस् र यता आउनुहोस्। यता हामी खुड्कीलै पछिको तपाईँलाई हामी फोहोर देखाउँछौँ। यहाँनिर देखाउँछौँ भगवान्को फोटो छ यहाँनिर, यहाँ पनि नथुकियोस् भनेर भगवान्को फोटो टाँसेको छ, तर यहाँ अलि माथिबाट आएर खिचिदिनु होला यताबाट। यो हेर्नुहोस्, यसरी यो थुकिएको छ। कति गैर जिम्मेवारी छ यो एउटा सरकारी कार्यालयभित्र यो किसिमले एउटा पान पराग खाएर यसरी भित्ताभरि थुकिएको छ। अब हामी माथि जानेछौँ, यहाँ पनि देखाइदिनु होला।
नियमअनुसार 100 मिटरभित्र कुनै पनि त्यस्तो पान परागहरू सुर्तीजन्य चिजहरू खानु हुँदैन भनेको छ। अब तपाईँले एउटा खोल पनि म देखाउँदैछु, यो कसले खायो यी छोडिदिनु भएको छ। एउटा सरकारी कार्यालयभित्र परागको खोलहरू भेटिन्छन्। त्यसो अब हामी उता जान्छौँ र सबै कुरा देखाइसकेपछि हामी यहाँका प्रशासन शाखाका को हुनुहुन्छ उहाँहरूसँग पनि हामी बुझ्नेछौँ। यतापट्टि जाउँ, यो पनि देखाइदिउँ होइन। दर्शक यति बेला यो भूमि तथा सुधार मालपोतको यो भवन भर्खरै नयाँ हो, तर यो चुइन थालेको छ। यो अवस्था छ जुन यो कार्यालयको भवनको स्थिति हेर्नुहोस्, सबै चुहेर लेउ लगाइसकेको छ, माथिबाट छत चुहिएको छ। त्यो छतलाई टाल्न समेत पनि यहाँको कर्मचारीले देखेका छैन, यहाँको प्रशासनले देख्न सकेको छैन। हामीले देखाइदिएका छौँ। कृपया यो भवनलाई कसरी हुन्छ यो चुनाबाट रोकियोस्, जुन चाहिँ लेउ पलाएर एकातिर भित्ताभरि थुकेर रातै बनाइएको छ भने कलर यहाँ चाहिँ हरियो कलर गरिएको छ। यो माथिबाट छत चुहिएर छतबाट यो सिपेज भएर यो पानी आएको हामीले देखाइरहेको छौँ, तर यहाँको प्रशासनको ध्यान यहाँसम्म पुगेको छैन। अब हामी एकचोटि यो टोयलेट देखाइदिउँ। पुरुष टोयलेट, भित्र जान सक्ने स्थिति छैन यहाँनिर। सरकारी कार्यालयका प्राय टोयलेटहरू एकदमै उनी हुन्छन्, भित्र जान सकिनँ, हामी भित्र गएर खिच्न नि सक्दैनौँ। अब हामी एकचोटि माथि जाउँ र म तपाईँलाई देखाउँछु यो सावधान, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। सिसी क्यामेरा कहाँ छ मैले देखिरहेको छैन, तर यहाँ पोस्टर चाहिँ टाँसिएको छ। अब पक्कै पनि यो सिसी क्यामेराले खिचेको हुनुपर्छ यो फोहोर गर्ने जो व्यक्तिहरू हुनुहुन्छ। र यतापट्टि जाउँ, यहाँ पनि यो भगवान्को मूर्ति राखिएको छ, यहाँ पनि छ, यहाँ पनि छ। यसकै छेउमा यहाँ थुकिएको छ, रातै नै गरी थुकिएको छ। अब फेरि हामी माथि जाउँ र यो पनि देखाउँदै आउनु होला। यो सिँढीमा, यो सिँढी कुनै पनि सेतो छैन, यो मार्बलको कलरै देखिँदैन यहाँनिर देख्न सक्नुहुन्छ। सबै यो थुकेर पान पराग गुड्काको सबै थुक चाहिँ भित्ताभरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो एउटा सरकारी कार्यालयभित्र यो जुन स्थिति देखाइरहेका छौँ हामीले, हेर्न सक्नुहुन्छ। यो मालपोत कार्यालयको यो जुन भवनभित्र हामी यति बेला तेस्रो तलामा हामी आइपुगेका छौँ र देखाइदिनु होला यो मन्दिरको छेउमा यो थुकिएको छ। त्यसपछि यता पनि देखाइदिनु होला, यो जहाँ हामी ल्याप्चे लगाउँछौँ यो पक्कै पनि सेवाग्राहीहरू हुनुहुन्छ। कृपया हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँले जब ल्याप्चे लगाउनुहुन्छ त्यसलाई भित्रै पुछेर आउनु होला। यो आएर भित्रतिर यति राम्रो कलर गरिएको छ, त्यसमा आएर यो नपुछिदिनु होला, हाम्रो अनुरोध छ तपाईँहरूलाई। त्यसपछि अब हामी यता जाउँ। झन् यहाँ एउटा इन्भर्टर राखिएको छ, इन्भर्टर जुन एकदमै सावधानी अपनाउनु पर्छ यो ठाउँमा। त्यसकै छेउमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्, यो थुक्दा थुक्दा गरेर पत्रै उक्किसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सबै यो पान पराग गुट्खा मधु खाएर थुकिएको छ। अब यो फलामै खिसकेको छ, यो पान परागहरू खाएर थुकेको। हेर्नुहोस्, सरकारी कार्यालयभित्र जुन 100 मिटरभन्दा बाहिर रहेर जुन पान पराग गुट्खाहरू बेच्न भनिएको छ, तर यहाँ 100 मिटर होइन 5 मिटरभित्र, जबकि तपाईँको मालपोत कार्यालयको अगाडि गेटबाट निस्किन साथ मजाले त्यहाँ पान पराग गुट्खाहरू बेचेको हामीले देख्न पाउँछौँ। तर सरकारले भनेअनुसार, सरकारको नियमअनुसार, कानुनअनुसार 100 मिटरभन्दा बाहिर बेच्ने, 100 मिटरभन्दा यता भित्र बेच्न पाइँदैन। त्यो पनि सरकारी कार्यालयको हत्ताभित्र पाउँदै पाइँदैन। तर यहाँ चाहिँ बेच्न पनि पाइन्छ, खाइसकेपछि भित्ताभरि थुक्न पनि पाइन्छ। अब तपाईँलाई यता पनि देखाइदिउँ। यो टोयलेट, प्रायः अधिकांश टोयलेटहरू बन्द गरिएको हामीले देखेका छौँ। के कारणले बन्द छ त्यो हामी यो तालचा लगाइएको छ। यो भित्ता हेर्नुहोस्, पुरै यहाँ पनि उत्तिकै फालिएको छ। यो ढोका पनि देखाइदिनु होला, यहाँ पनि त्यत्तिकै फालिएको छ। र यो पोका के हो देखाइदिनुहोस् त। यहाँ पराग, यहाँ पनि परागकै खोलहरू छ। यहाँ परागको खोल हेर्ने भने जताततै हामीले भेट्न सक्छौँ। यता यो प्लास्टिकको यो फोहोर कहिलेदेखि हो, यो अहिलेसम्म निकाल्न सकेको छैन, यहीँ छ यो फोहोर। ठिक छ, हामी उता जाउँ। र हामी यति बेला तेस्रो तलामा हामी आइपुगेका छौँ र यहाँ जुन डकुमेन्ट्सहरू, कागजपत्रहरू राखिएको यो स्टोर हामी देखिरहेको छौँ। अब यो एक ठाउँ एउटा देखाइदिन्छु म यहाँनिर।
जुन यो कागजपत्र छ यो भित्र सायद चाहिने हो या नचाहिने हो, जहाँ पनि राखिएको हुन्छ चाहिने चिज हो, यहाँसम्म थुक्न छाडेको छैन भनेपछि कतिसम्म लापरवाही छ। हाम्रो डकुमेन्ट्सहरू, हाम्रो सरकारी कार्यालयमा रहेका हाम्रा प्राइभेट कागजहरू कुन स्थितिमा छन् यो तरिकाले देख्न सकिन्छ। चाहे यो फाल्न आँटेको हो या अथवा के हो आफ्नो ठाउँमा छ, तर जुन तरिकाले व्यवस्था गरिएको छ, जुन तरिकाले थुकिएको छ पान पराग गुट्खा खाएर, यो विषयमा पनि प्रशासनले ध्यान दिएको हामीले देखेका छैनौँ। र अब हामी तल जानेछौँ र तल गइसकेपछि हामी सबै कुराहरू हेर्नेछौँ। यहाँनिर पनि छ यो तामेली मिसिल्स मात्र भनेर एउटा यो कक्षामा आइपुगेका छौँ। यहाँ पनि लगभग सुरुवात भइसकेको छ थुक्नलाई। अब डस्टबिन त खोलेर हेर्ने कुरै भएन, यो म इङ्कहरू छ र यहाँ पनि लगभग सबै थुकिएको छ। अब हामी तल झरौँ। बस्नुहुन्छ जहाँसम्म लाग्छ यहाँको सेक्युरिटी बस्नुहुन्छ। अब उहाँ बसेर यहाँ थुकेको हो भने उहाँ आफै जान्नुहुन्छ, तर उहाँ यहाँ बसेर के हेर्नुहुन्छ? यी जताततै गुट्खा, मधु, पान परागहरू यसरी प्रशस्तै भेटिन्छ। सरकारी कार्यालयभित्र छौँ हामी यति बेला, भूमि त मालपोत कार्यालयभित्र छौँ। यो मालपोत कार्यालयको तेस्रो तलामाथि बसेर हामी रिपोर्टिङ गर्दैछौँ र हामी प्रशासनसँग पनि हामी कुरा गर्नेछौँ। र यता देखाइदिनु होला, यो सबै देखाइदिनु होला, सिधै तल देखाउँदै झर्नु होला, म झर्दै गर्छु। र भित्ता सबै थुकिएको छ। अब तपाईँलाई देखाउन चाहन्छु एउटा यहाँनिर यतिसम्म सहज बनाइदिएको छ, एउटा ढक्कनसम्म लाउन सकेको छैन यहाँ जुन प्रशासनले यो ढक्कन नलगाइसकेपछि यसरी खायो, यसरी सिउरिदियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति मजा छ यो सरकारी कार्यालयभित्रको यो मधु, पान पराग गुट्खा खाने शैली। अब हामी तपाईँलाई देखाउँछौँ, यो सबै देखाइदिँदै आउनु होला है। र तपाईँले देख्न सक्नुहुन्छ हामी तेस्रो तलामाथि छौँ, जुन यो मालपोतको तेस्रो तलामाथि छौँ र भित्ताभरि यसरी थुकिएको हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। र यतापट्टि देखाइदिनु होला, यो भित्तामा अलिक टर्निङ लिएर गर्नु होला। यो हेर्नुहोस्, भित्तामा तेस्रो तलाको यो खुड्किलोमा यसरी थुकिएको छ। यहाँ चाहिँ भगवान्को फोटो राखिएको देखिएन। यो पहिलो तलादेखि नै यो अवस्था छ। यहाँ गुड्काहरूको देखाइदिनु होला। हेर्नुहोस्, यो सबै मैले माथि टिप्दै आएको हो। यहाँ छ यो भोला भन्ने खाइएको छ, पराग छ। यहाँनिर देखाइदिनु होला, चस्मा छ र जुन परागहरू, गुड्काहरू, भोलाहरू खाइएको छ। एक्सक्युज मी सर, प्रशासन यही हो? हो? यहाँ सेवाग्राहीहरू धेरै आउनु भएको छ, धेरैजनाको गुनासो सुनाउँदै हुनुहुन्छ हामीलाई। त्यो गुनासो पनि हामी सुनेछौँ। आमा, तपाईँको गुनासो के हो?
हजुर, यहाँ मैले फोन गरेँ उहाँ सरलाई एक दिन, अनि फोन गर्दाखेरि मैले हजुर सूचना अधिकारीलाई फोन गरेँ, उहाँले फोन उठाउनु भयो।
सूचना अधिकारीलाई
अनि एकपल्ट फोन उठाउनु भयो, मलाई थाहा छैन भन्नुभयो। अनि थाहा नभए त के फोन गर्ने भनेर अनि भरे भरे अन्त फोन गरेपछि त्यही पनि त्यहाँ गर्नु न फोन भनेर भन्नुभयो सरले। हाकिम सरलाई फोन गरेँ, अनि त्यहाँदेखि फोन गर्दाखेरि उहाँलाई फोन गरेँ। अनि त्यहाँदेखि दुईपल्ट त भयो फोन गरेको मैले। अनि पछि उदयपुरबाट आउँदाखेरि उहाँले भन्नुभयो, यो दिदीले त मलाई फोन गरेर हैरान पारेको, 5-6 खेप फोन गरेको एक दिनमा भनेर भन्नुभयो। मैले त 2 खेप त फोन गरेको थिएँ, तपाईँलाई त 2 खेप फोन गरेँ मैले, 5-6 खेप फोन गरेर त कहाँ हैरान पारे त भनेर भने। अनि त्यो फोन गर्दा हामीले जनताले फोन गर्न, फोन उहाँको नम्बर फोन गर्दा फोन उठाउन सक्नुहुन्न भने त्यो नम्बर चाहिँ किन राखेको तपाईँले, श्रीमतीको कोठामा राखेको हुन्थ्यो भन्ने आवाज चाहिँ मैले यहाँ आएर गरेँ है, उहाँलाई भने त्यो चाहिँ।
जो दिपेन्द्र कुमार खत्री हुनुहुन्छ होइन, उहाँलाई फोन गर्दाखेरि धेरैचोटि फोन गऱ्यो भनेर तपाईँसँग रिसाउनु भयो।
हजुर हजुर, रिसाउनु भयो मसँग, त्यही हो गुनासो।
यो गुनासो
तर फोनै गर्न पाउँदैन भने त्यो नम्बर नराख्नु भन्ने मेरो कुरा है, म जनता हो, त्यति नै मेरो कुरा हो।
हजुर गर्नुहोस्, केही समस्या है? ल,
अब म चाहिँ यहाँ अहिले 11 बजीदेखि बसिरहेको छु हाकिम साहबलाई भेट्नलाई। अहिले चाहिँ सरसल्लाह थियो र म यहाँ अहिलेसम्म बसिरहेको छु। अहिलेसम्म मैले भेट्न सकेको छुइनँ। अब उहाँ कहाँ कामले जानुभएको छ कि अब केले जानुभएको छ, लगभग 2-2.5 घन्टा भयो उहाँलाई अहिले भेटेको छैन।
अनि यहाँ सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ यहाँको कर्मचारीहरूले, हाकिम साहब कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ
अनि परतिर एकछिनमा आउनुहुन्छ, एकछिनमा परतिर जानुभएको छ भन्नुहुन्छ।
आउनु चाहिँ भएको छैन। कति बजीदेखि पर्खिनु भएको छ?
हामी लगभग 11 बजीदेखि
अहिले कति बज्यो? लगभग 1 बज्न आँट्यो।
अहिलेसम्म आउनुभएको छैन।
र यति बेला हामी सूचना अधिकारी कक्षमा हामी जाँदैछौँ, जो सूचना अधिकारी दिपेन्द्र कुमार खत्री हुनुहुन्छ, मालपोत अधिकृत, र उहाँको सम्पर्क नम्बर पनि राखिएको छ। अब हामी गएर जुन यो कार्यालयभित्र जुन यो सुर्तीजन्य चिजहरू खाएर सेवन गरेर भित्ताभरि थुकिएको छ, यसको विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। र सिसी क्यामेरा पनि राखिएको छ, जहाँ हामीले पम्पलेट पनि टाँसेको हामीले देखेका छौँ। अब त्यो के भइरहेको छ यसको विषयमा हामी बुझ्न चाहौँ। नमस्कार सर, अब हजुरलाई त अब भन्नै परेन, मसँग हातमा देखिसक्नु नै भयो होइन। एउटा जुन यो कार्यालयभित्र, तपाईँको कार्यालयभित्र चाहिँ जुन भित्ताभरि गुट्खा पान पराग खाएर थुकिएको छ, अब यहाँको कर्मचारीले थुक्यो अथवा बाहिर सेवाग्राहीले थुक्यो होइन, एउटा सरकारी कार्यालयभित्र यो विरूप देख्दाखेरि तपाईँहरूको केही एक्सन हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, अब सरकारी कार्यालयभित्र सुर्तीजन्य पदार्थलाई निषेध गरेको कुरा त हामीले भनिराख्नु परेन, राज्यले नै निषेध गरेको कुरा हो होइन। तर अब यो हाम्रो चाहिँ अत्यन्तै भिडभाड पब्लिकसँग काम हुने अड्डा हो। यहाँ विभिन्न प्रकृतिका मान्छेहरू आउँछन्। अब प्रत्येक व्यक्तिको गोजी गोजी छामेर कति बेला के गर्न सक्ने त्यो हाम्रो क्षमता हुँदैन होइन। उहाँहरूले खानुहुन्छ, कति बेला खानुहुन्छ। अब हामी काम गर्ने कि अब व्यक्तिको चाहिँ गुट्खा खैनी खोल्न जाने, यो एउटा हाम्रो व्यक्ति समस्या छ। तथापि हामीले यसलाई चाहिँ सदाको पहिलेको अनुपातमा चाहिँ हामीले ठाउँ ठाउँमा सूचना टाँसेका छौँ होइन। राज्यले नै अब चाहिँ विभिन्न सञ्चार माध्यमबाट यो कुरालाई त सूचना प्रसारण गरिराखेको अवस्था हो। अब यसमा चाहिँ हामीले भन्दा पनि आम नागरिक आफै सचेत भएर चाहिँ यो चाहिँ सुर्तीजन्य पदार्थहरूलाई चाहिँ निषेध गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ सरसफाइ कर्मचारी छन् कि छैनन् सर?
सरसफाइ कर्मचारी छन्,
ती सरसफाइ कर्मचारीले सरसफाइ गर्दैनन्। त्यो सिँढी हेर्दाखेरि त त्यो धेरै महिना भयो त्यो नबढालेको।
के हो भने अत्यन्तै पुरानो क्रोनिक हो होइन। हाम्रो सरसफाइ कर्मचारीले पुछ्छन्, पुछ्दाखेरि पनि नगएको कुरा हो त्यो। हामीले त तपाईँले देख्नु भएको छ पनि होला, जहाँ जहाँ चाहिँ त्यस्तो काम हुन्छ सिँढीमा विशेष गरेर हामीले धार्मिक फोटो पनि राखेका छौँ। किन भन्दाखेरि एउटा हामी आस्थाको आधारमा पनि त्यहाँ चाहिँ त्यो चाहिँ कुनै पनि व्यक्तिले त्यो कर्म नगरोस् है भनेर। अब गर्ने के भन्नु न,
जस्तै सर नि, अब यो ठ्याक्कै तपाईँको यो कार्यालयको गेट ठ्याक्कै क्रस गर्नुसाथ यस्तो बेचेको लाइनले बेच्न पाइन्छ, त्यहाँ देखिन्छ। त्यो चाहिँ तपाईँको प्रशासनबाट रोकछेक हुँदैन र? त्यो त हत्ताभित्रै छ नि, 100 मिटरभित्रै छ।
हामीले चाहिँ अब त्यो जुन पसले छन् व्यक्तिगत रूपमा गएर मैले आफैले होइन, हाम्रो सुरक्षा गार्ड कार्यालय प्रमुख स्वयंले पनि त्यहाँ गएर के भन्नुभएको छ भने तपाईँहरूले यो सुर्तीजन्य पदार्थ यहाँ बेचबिखन नगर्नुहोस् है भनेर हामीले बारम्बार भनेका छौँ होइन।
त्यो भन्नु मात्र भयो कि एक्सनै लिनु पर्थ्यो कि त्यो?
एक्सनको कुरा कस्तो छ भने अब हामीले एउटा सानो टपरीमा सानो पसल गरेर बसेको मान्छे होइन, त्यहाँ पनि त्यो उहाँहरूको पेसा होला, तर अरू सेवाग्राहीहरूलाई पनि त्यहाँ चाहिँ अल्मलिने। अब
यस्तो नि सर, सेवा उहाँहरूले काम गरिरहेको छ, उनीहरूलाई हटाउनु पर्छ भन्ने होइन, तर जुन निषेधित गरिएको चिज चाहिँ बेच्न त प्रतिबन्ध लगाउनु पर्छ नि।
एकदम प्रतिबन्धै, हामीले सुर्तीजन्य पदार्थहरू तपाईँहरू नबेच्नुहोस् भनेर बारम्बार भनेका छौँ
अनि त्योभन्दा के भन्नु छ उहाँहरू?
होइन। हामी बेच्दैनौँ भन्नुहुन्छ,
अहिले म भर्खर आउँदाखेरि मैले सबै क्लिप लिएर आएको छु, खुल्याम भेटिएको छ।
होइन लिनुभयो होला। अब मैले होइन, हामीले भन्दाखेरि अब हेर्नुहोस्, हामी त अब त्यो बाटो एकचोटि आउने हो होइन, अब एकैचोटि बेलुकी फर्किन्छौँ हामी। यो भिडभाड अफिसको अवस्था तपाईँलाई थाहा छँदैछ होइन। अब दिउँसो गएर हामी त्यहाँ चेक जाँच गर्न पनि भ्याउँदैनौँ
सर अब यो जुन देखिरहेका छौँ हामीले होइन, त्यो अब सफा हुन्छ कि हुँदैन?
होइन। हाम्रो लेभलबाट हुनेसम्म हामी प्रयत्न गर्छौँ। तपाईँको के छ भने हामीलाई वास्तविक भन्ने हो भने सरसफाइ गर्ने जुन रकम छ त्यो पनि अत्यन्तै न्यून दिएको छ। हामी राजस्व उठाउने अफिस छैन त अब, तर पनि हाम्रो यत्रो ठुलो बिल्डिङ छ, यत्रो सेवाग्राहीहरू छन्। तपाईँले हेर्नुभयो होला हाम्रो चाहिँ वासरुमहरूको कुराहरू हेर्नुभयो होला, देख्नुभयो होला होइन। त्यहाँनिर कति पैसा खर्च हुन्छ त्यसको हामीलाई 6 महिना 5 महिना पुग्ने पनि पैसा आउँदैन। त्यो पनि एउटा चाहिँ हामीलाई प्राविधिक समस्या छ।
अर्को गुनासो यहीँको स्थानीयले भर्खरै यहाँ सेवाग्राहीहरूले भन्नुभएको छ, यहाँको टोयलेट जानै सकिँदैन गनाएर भनेर भन्नुभएको छ। भर्खरको गुनासो यो।
त्यो विषयमा हामीले बारम्बार भनेका छौँ होइन, विभागलाई पनि यो लेखेर पठाएका छौँ, पैसा पठाइदिनु पर्यो, यो समस्या छ, हाम्रो भिडभाड हुने अफिस हो होइन। अब तपाईँ क्षमता सानो छ, सो चाहिँ के भने मान्छेहरू धेर भइसकेपछि यो समस्या भएको, यो विषयमा हामीले आफ्नो लेभलबाट पहल गरिरहेछौँ।
जस्तै सिसी क्यामेरा पनि राखिएको छ भनेर टाँसिएको थियो, सिसी क्यामेरा रेकर्ड हुन्छ कि हुँदैन? यो कसले कहाँ थुक्यो भनेर हेर्न त सकिन्छ होला नि,
सिसी क्यामेराको विषयमा अब यो प्राविधिक विषयवस्तु हो होइन, रेकर्ड हुनु नै पर्छ। मैले रेकर्ड नहुने त अब मलाई त्यस्तो कहाँ हुन्छ।
कि नचलिरहेको हो कि?
यो त तपाईँको यो सिसी क्यामेरा यहाँ हामीले अहिले मैले बोलिरहेको छु, यो चाहिँ मेरो कार्यालय प्रमुखले हेर्न सक्नुहुन्छ, त्यस पछाडि विभागमा हेर्न सक्नुहुन्छ, सचिवज्यूले मन्त्रीज्यूले हेर्न सक्नुहुन्छ। यो त रेकर्ड नहुने भन्ने कुरै आउँदैन नि। प्राविधिक विषयवस्तुले अब के त्रुटि भएर भएन त्यो बेग्लै कुरा हो, तर यो त रेकर्ड हुन्छ।
सर अन्तिममा अब यो भित्ताभरि थुकेको चाहिँ कति दिनसम्म चाहिँ अब अलिक सफा हुन सक्छ त्यो ठ्याक्कै भनिदिनु भए हामी पनि फेरि आउने थियौँ हेर्नलाई।
यस्तो छ, हामीले यसलाई सफा गर्न भनेको रङ रोगनको कुरा आयो हेर्नुहोस् होइन, त्यो मैले यहाँ कसैले बोलेर हुने कुरा होइन। यत्रो ठुलो बिल्डिङलाई रङ रोगन गर्न कति पैसा लाग्छ होइन, सम्बन्धित निकायबाट बजेट प्राप्त भयो भने त हामी रङ रोगन गरिहाल्छौँ नि होइन।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you यार, thank you, thank you.
दर्शकबिन, हामी भर्खर सूचना अधिकृतसँग हामीले यो विषयमा बुझेका छौँ र विशेष गरी हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू जो सेवाग्राहीहरू हुनुहुन्छ, वास्तवमा यो एकदमै भिड हुने ठाउँ, तपाईँले के ल्याएर आउनुहुन्छ, के खानुहुन्छ, यहाँको कर्मचारीले हेरेर बस्न सक्दैन। तर जुन सिसी क्यामेराको अन्डर मुनि हुनुहुन्छ, तपाईँले सिसी क्यामेराले तपाईँलाई निहालिरहेको हुन्छ, ती कुराहरू सबै थाहा हुँदा हुँदै पनि हामी भेडा बनिदिन्छौँ। कृपया यसो नगरिदिनुहोस्। यो कार्यालय तपाईँ हाम्रै हो, त्यस कारणले यसलाई सफा सुग्घर राख्न तपाईँ हाम्रै दायित्व हो। तर हामी ती चिजहरू खाने गर्छौँ अनि भित्तामा थुकिदिने गर्छौँ। थुक्ने ठाउँ डस्टबिनहरू ठाउँ ठाउँमा राखिएका छन्, त्यहाँ गएर थुकिदिनु होला, तर भित्ताभरि नथुकिनु होला भन्ने हामी अनुरोध पनि गर्छौँ। र आज हामीले जुन यो सरकारी भवनभित्रको जुन यो कार्यालयभित्रको सबै कुराहरू देखाएका छौँ र अब हामी बाहिरको जुन खुलेआम तरिकाले यो प्रशासन अगाडिको गेटमै यो गुड्काहरू सुर्तीजन्य वस्तुहरू बेचेको हामीले देखेका छौँ। त्यहाँ पनि गएर त्यहाँका व्यापार व्यवसाय गरेर बस्नुहुने व्यापारीहरूसँग हामी कुरा राख्नेछौँ।